सुगन्धमा राम छन्, ओ गङ्गाको धारामा राम छन्। फुलको सुगन्धमा राम छन्, ओ गङ्गाको धारामा राम छन्। सारा विश्वको कण कणमा, सारा विश्वको कण कणमा रामै राम, मेरो आँखाको नानीमा रामै राम। हे राम, हे राम, मेरो राम, मेरो राम, हे राम, हे राम, हे राम, मेरो राम। शिवको डमरुमा राम छन्, ओ नारदको वीणामा राम छन्। शिवको डमरुमा राम छन्, ओ नारदको वीणामा राम छन्। सारा विश्वको कण कणमा, सारा विश्वको कण कणमा रामै राम, मेरो आँखाको नानीमा रामै राम, मेरो आँखाको नानीमा रामै राम। हे राम, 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 हे राम।
श्री सीतारामचन्द्र भगवान
जय जय हो।
संकट मोचन हनुमान को,
त्यो भाइहरूले त स्ट्यान्ड लग्यो, स्ट्यान्ड थियो नि यो राख्ने
श्री किरातेश्वर महादेव को,
लग्यो है, त्यो राख्नु हुन्थ्यो। हामीसँग केही छ राख्ने।
धनुष्कोटि धाम को, श्रीमद् भागवत महापुराण को, श्री लक्ष्मी नारायण भगवान को, श्री यज्ञ पुरुष भगवान को, सकल कर्ता परिवार को, समस्त वत्स गोत्रीय कुल पितृहरूको को, समस्त लम्साल बन्धुहरूको, यज्ञ पुरुष भगवान को। हरि ओम, हरि ओम। श्री परमात्मने नमः। अस्मद्गुरुचरणकमलेभ्यो नमः। श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् प्रसन्नवदनं ध्यायेत् सर्वविघ्नोपशान्तये। रामं रामानुजं सीतां भरतं भरतानुजं सुग्रीवं वायुसूनं च प्रणमामि पुनः पुनः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। सच्चिदानन्दघन परात्पर सर्वेश्वर परमेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु श्री हरि प्रभुका दिव्य युगल चरणारविन्दको स्मरण गर्दै, वन्दन गर्दै, नमन गर्दै भगवानकै दिव्य शब्दमय मूर्ति, वाङ्मय मूर्ति श्रीमद् भागवतमा कोटि कोटि नमन गर्दै श्री किरातेश्वर महादेव गौरी शङ्कर भगवानमा पनि कोटि कोटि अभिवादन नमन गर्दै समस्त स्थानीय देवी देवता सबैको दिव्य चरण कमलमा कोटि कोटि नमन गर्दै उपव्यासका आसनमा विराजमान श्रद्धेय गुरुदेव, समस्त यज्ञमा वरण हुनुभएका यज्ञाचार्य गणेश गुरुदेवहरू, समस्त गुरुवरहरू, हाम्रो यस गुरुकुलका आदरणीय वन्दनीय गुरुवरहरू, बटुक ब्राह्मण, हाम्रा साना साना बटुक विद्यार्थी सबैप्रति हार्दिक नमन। हाम्रो सङ्गीतकार दाजुभाइहरू, आदरणीय वन्दनीय पूजनीय बाबाहरू, पिताजीहरू, श्रद्धामयी भक्तिमयी ममतामयी माताजीहरू, मातृशक्तिगण, दाजु भाउजू, दिदी बहिनी, यहाँहरू सबैमा एकमुष्ट हार्दिक हार्दिक अभिवादन, कोटि कोटि नमन। यहाँहरू सबैलाई प्रणाम गर्दछु। जय जय श्रीमन्नारायण। सबैले भनौँ त, जय जय श्रीमन्नारायण। राधे राधे, राधे राधे। आउनुहोस्, अब यो सन्ध्याकालीन सत्रमा हामी प्रवेश गरिसकेका छौँ। थोरै भागवतको महिमालाई श्रवण गर्नेछौँ अनि फेरि भजन कीर्तन झाँकीको कार्यक्रम पनि रहेको छ। अलिकति विलम्ब भयो, अब त्यो विलम्बको कारण अलिकति अस्वस्थता पनि यहाँहरूले बुझिरहनु भएको छ। यहाँबाट गएर फेरि आफै भोजन प्रसाद तयार गरेर आउँदा छिटो छिटो गर्दा पनि कहिलेकाहीँ विभिन्न प्राविधिक समस्या पनि आउँछ, त्यसको लागि क्षमा याचना गर्दछु। भोलि पक्कै पनि विलम्ब हुने छैन, यथा समयमा हामी उपस्थित हुनेछौँ भन्दै थोरै केही कथा प्रसङ्गलाई अगाडि बढाउँदछु। भक्तवत्सल भगवानको
जय जय।
श्रीमद् भागवत महापुराण हामी श्रवण गरिरहेका छौँ। दिवाकालीन सत्रमा पनि धेरै भगवत गुणानुवादको लीलाको चर्चा परिचर्चा भयो। भागवत के हो त भन्ने कुरा मैले यहाँहरूलाई अब कति सम्झाउन सके, कति बुझाउन सके, त्यो हजुरहरूले पनि मलाई सल्लाह सुझावको रूपमा दिन सक्नुहुन्छ, किनकि हजुरहरूको आफ्नै छोरी चेलीबेटी हो म। त्यसैले श्रीमद् भागवत भनेको के हो त दिनभरि हजुरहरूले श्रवण गरेर कति बुझ्नुभयो होइन? भागवत भनेको एउटा यस्तो सत्सङ्ग हो नि जसले हामीलाई पल पलमा पग पगमा मार्गदर्शन गरिरहनु भएको छ। हामीलाई जीवन दर्शन गराउनको लागि नै श्रीमद् भागवतको आवश्यक परिरहेको छ र श्रीमद् भागवतले हामीलाई जीवन दर्शन गराइरहनु भएको छ। हामीले यो बाहिरी स्वरूपलाई, बाहिरी आवरणलाई हेर्नको लागि के को आवश्यक पर्छ? यो बाहिरी स्वरूपलाई म कस्तो छु, कस्तो देखिएँ भनेर हेर्नको लागि के आवश्यक पर्छ भन्नुहोस् त? ऐनाको, दर्पणको, हैन? कहीँ बाहिर जानु छ भने हामी चटक्क परेर राम्रो बनेर सुन्दर बनेर अनि ऐना हेर्छौँ, कतै नमिलेको भए मिलाउँछौँ नि। ऐनाले जब गोरो बन्नुपर्ने ठाउँमा कालो केही पोतियो भने त्यो मेटाएर हिँड्छौँ कि हिँड्दैनौँ? मेटाउँछौँ। कतै मिलेको छैन त्यसलाई मिलाएर हिँड्छौँ। जसरी ऐनाले, त्यो दर्पणले हाम्रो यो बाहिरी स्वरूपलाई दर्शन गराइरहेको छ, त्यसरी नै यो श्रीमद् भागवत भनेको पनि एउटा यस्तो दर्पण हो, एउटा यस्तो ऐना हो जसले हजुरको भित्री स्वरूपलाई दर्शन गराइदिएको हुन्छ। बाहिरी स्वरूप त हामीले देखिरहेका छौँ, मलाई देखेका छौँ, हजुरलाई देखेका छौँ, सबै सबैलाई देखेका छौँ, होइन? बाहिरी रूपमा त हामीले सबैलाई देखेका छौँ, तर भित्री रूपमा न हामीले आफूलाई देख्न सकेका छौँ, न हामीले अरूलाई देख्न सकेका छौँ। त्यसैले म को हुँ त भनेर मैले मलाई जान्नको लागि, मैले मलाई चिन्नको लागि श्रीमद् भागवत रूपी दर्पणमा आफ्नो स्वरूपलाई, भित्री स्वरूपलाई हेर्ने प्रयास गर्नुपर्दछ। श्रीमद् भागवत रूपी दर्पणले हाम्रो अन्तस्करणलाई देखाइदिनुहुन्छ, दर्शन गराइदिनुहुन्छ। अब हामी सबैले जीवनमा खोजेको त सबैले सुख नै हो नि, होइन? हामी सबैको कर्म फरक फरक छ। कोही खेती किसानी गरेका छौँ, कोही व्यापार गरेका छौँ, कसैले आफ्नो जागिर गरी खाइरहेका छौँ, जागिर गरिरहेका छौँ। सबैको कर्म फरक, कसैले पण्डिताइन गरिराखेका छौँ, होइन? सबैको कर्म फरक छ, तर त्यो कर्मको उद्देश्य के हो त भन्दा मैले कथा वाचन गरिरहेको छु, यसको अर्थ के हो त भन्दा मलाई शान्ति होस्, मलाई आनन्द होस्, मलाई सुख होस्। हजुर खेती किसानी गरिरहनु भएको छ, किन त भन्दा यो खेती किसानी गरेपछि बाली नाली बिउ सागपात अन्न उम्रिन्छन्, फल्छन्, फुल्छन्, जसले गर्दा मेरा सन्तान परिवारले खान सक्छन्, खान पाउँछन्, सबै खुसी हुन्छन्, सबै सुखी हुन्छन्। म पनि सबै खुसी भएपछि, सबै सुखी भएपछि म पनि खुसी हुन्छु, म पनि सुखी हुन्छु भनेरै गरेका हो नि। सबैको कर्म फरक छ, तर त्यो कर्मको उद्देश्य भनेको सुख प्राप्ति, त्यो कर्मको सार भनेको शान्ति आनन्द प्राप्ति नै हो। र त्यो सुख शान्ति आनन्द प्राप्ति गर्नको लागि हामी दौडिरहेका छौँ, हामीले कर्म गरिरहेका छौँ। गर्दा गर्दै पनि जीवनमा कहिलेकाहीँ दुःख, कष्ट, पीर, व्यथा आइपरिरहेको हुन्छ, होइन? त्यो के कारणले आइरहेको छ त भनेर बुझ्नको लागि यही श्रीमद् भागवत रूपी दर्पणमा आफूलाई बेला बेलामा हेरिरहनुपर्छ रे कि। कहिलेकाहीँ अनावश्यक क्रोध आउँछ, रिस उठ्छ, कहिलेकाहीँ अनावश्यक अभिमान आउँछ, कहिलेकाहीँ अनावश्यक अहङ्कार आउँछ। ए म जस्तो, म त यस्तो पो हो, मलाई यस्तो भन्ने, मलाई यस्तो व्यवहार गर्ने भन्ने ती क्रोध, अभिमान, अहङ्कारलाई दमन गर्नको लागि, त्यसलाई सम्हाल्नको लागि। हेर्नु, संसारमा प्रेम पनि सबैसँग हुन्छ, क्रोध पनि सबैसँग हुन्छ, अभिमान अहङ्कार पनि सबैसँग हुन्छ कि सबै कुरा सबैसँग हुन्छ। ए मसँग त रिस छैन, मसँग त क्रोध छैन नभनौँ कसैले पनि। मलाई अभिमान अहङ्कार आउँदै आउँदैन त्यो पनि नभनौँ, सबैसँग सबै हुन्छ। तर जो अलि धेरै सत्सङ्गी जन हुनुहुन्छ नि, जो अलि धेरै अध्यात्ममा लाग्नु भएको छ नि, उहाँले कुन समयमा के प्रकट गर्ने भनेर जान्नु भएको हुन्छ कि। अलि धेरै भौतिकवादी व्यक्तिलाई चाहिँ झनक्क भइहाल्छ, त्यो रिसलाई सम्हाल्न नसकेर देखाइहाल्छन्, अभिमान अहङ्कारलाई सम्हाल्न नसकेर देखाइहाल्छन्। तर अलि अध्यात्ममा डुब्नु भएको सत्सङ्गी जनहरूले भने त्यसलाई सम्हाल्न सक्नुहुन्छ। त्यो पनि आवश्यक पर्छ, तर समयमा प्रकट गर्नुपर्छ भनेर समयमा प्रकट गरिरहनु भएको हुन्छ। त्यही कुरा श्रीमद् भागवतले बताउनुहुन्छ। अब खोजेका छौँ सुख, खोजेका छौँ शान्ति, खोजेका छौँ आनन्द, तर सुख शान्ति आनन्द किन मिलिरहेको छैन भन्दा त्यो कुरा भागवत रूपी दर्पणमा गएर हेर्ने हो भने अनि भागवत रूपी दर्पणले देखाइदिनुहुन्छ।
कहाँनिर राम्रोसँग मिल्नुपर्ने, कहाँनिर मिलेको छैन, कहाँनिर काम रूपी, कहाँनिर क्रोध रूपी, कहाँनिर लोभ रूपी, कहाँनिर मोह रूपी, अभिमान अहंकार रूपी कालो धब्बा लागिदिएको छ। अनि त्यो धब्बाले चाहिँ कहाँनिर दुखी बनाइरहेको छ त्यो प्रश्न देखाइदिनुहुन्छ कि। अनि त्यो कालो धब्बा देखिसकेपछि त हामीले मेटाउने प्रयास त गर्छौँ नि, गर्दैनौँ र? गर्छौँ। त्यसैले श्रीमद् भागवत रूपी यस्तो ऐना हो जसले हाम्रो अन्तःकरणलाई, हाम्रो अन्तर्हृदयलाई, हाम्रो अन्तर्चित्तलाई दर्शन गराइरहनु भएको छ। तिम्रो स्थिति, तिम्रो स्वरूप यो हो, तिमी यो हौ, तर हेर है तिमी भड्किरहेका छौ, यसरी यो बाटोमा लाग्न हुँदैन भनेर बार बार अध्यात्मले, सत्सङ्गले अगाडि बढाइरहनु भएको हुन्छ र त्यही सत्सङ्गमा हामी अगाडि बढिरहेका छौँ। देवर्षि नारदजीले पद्म पुराण अन्तर्गत जुन श्रीमद् भागवतको महिमालाई वर्णन गर्नुभएको छ, हामी त्यो महिमालाई सुन्दैछौँ। सर्वप्रथम यहाँ देवर्षि नारदजीले भगवानको मङ्गलाचरण गर्नुभएको छ। मङ्गलाचरण गर्दै भगवानको वन्दना गर्नुभएको छ। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। भगवान कस्तो हुनुहुन्छ त? जुन भगवानको विषयमा हामी सुन्दैछौँ, पहिला उसको बारेमा जान्नु पर्यो नि, हैन? भगवानको भक्ति गर्ने, भक्ति गर्ने त भन्दैछौँ, प्रेम गर्ने त भन्दैछौँ। जसले हामी प्रेम गर्ने भन्छौँ, जसमाथि हामी श्रद्धा विश्वास गर्ने भन्दैछौँ, जसको भक्ति गर्ने भन्दैछौँ, ऊ कस्तो छ त? उसको बारेमा सुनेपछि पो अनि प्रेम, भक्ति, श्रद्धा, विश्वास जाग्दै जान्छ, हैन? त्यसैले भगवान कस्तो हुनुहुन्छ त भन्दा सत चित्त आनन्द स्वरूपको हुनुहुन्छ। सत भनेको के? अविनाशी, जो कहिल्यै नाश हुँदैन। हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहिरहनेछ। जो त्यो सत तत्व हो भगवान भनेको। भगवान भनेको को हो त भन्दा सत स्वरूप, सत्य स्वरूप, सत तत्व, अविनाशी तत्व जो नित्य छ उसलाई सत भनिन्छ। चित्त भनेको चैतन्य, प्रकाश, जसको चैतन्यले, जसको प्रकाशले हामी प्रकाशित भएका छौँ कि जो हामीभित्र चेतना भएर, शक्ति भएर, प्रकाश भएर हामीलाई प्रकाशित बनाइदिइरहेको छ, ती भगवान चैतन्य स्वरूप हुनुहुन्छ, चित्त स्वरूप हुनुहुन्छ। त्यसपछि आनन्द। हामीले संसारमा सबै शब्दको अर्थ हेर्दा विपरीतार्थ शब्द भेट्दछौँ है, भेट्छौँ नि। सुखको दुःख, हाँसोको रुवाई, दिनको रात, अझै धेरै धेरै हुन्छ। सबै शब्दको संसारमा विपरीत अर्थ हुन्छ, तर आनन्द जुन शब्द छ नि, त्यो आनन्दको विपरीत शब्द छैन। त्यसमा परम जोडिदियो भने झन् परमानन्द हुन्छ, मह जोडिदियो भने महानन्द हुन्छ। त्यस्तो आनन्द स्वरूप भगवानको, जसको बारेमा सुन्दा मात्रै आनन्द आउँछ, जसलाई बुझ्दा मात्रै आनन्द आउँछ, जसमा डुब्दा मात्रै महानन्द परमानन्दमा हामी पुग्न सक्दछौँ, त्यस्तो भगवानको स्वरूप छ। भगवान कस्तो हुनुहुन्छ? सत चित्त आनन्द स्वरूप। यो त भगवानको स्वरूप भयो। स्वरूप त राम्रो रहेछ है। अब संसारमा त कोही हेर्दा त राम्रा हुन्छन्, उज्याला झलमल्ल बलेका हुन्छन्, तर स्वभाव भने कुटु कुटु हुन्छ नि। स्वभाव भने अनुहार त हेर्दा खुब राम्रो हुन्छ, स्वभाव बानी व्यवहार हेऱ्यो भने यसलाई कहाँ लगेर अनि लगाइदिने हो लौरो जस्तो लाग्छ स्वभाव कसैको। तर भगवानको स्वभाव कस्तो छ त भन्दा तापत्रय विनाशाय, स्वरूप सतचित आनन्दमय छ। स्वभाव कस्तो छ त भन्दा सबै कसैको पनि दुःखलाई देख्नै नसक्ने, कसैको दुःख कष्ट पीर व्यथा देख्यो भने ओहो यसलाई यो पीरबाट यो दुःख कष्टबाट कसरी मैले पारी तार्ने होला, यिनको समस्यालाई मैले कसरी समाधान गरिदिने होला, यो दुःखको खाडलमा नपसे पनि हुन्थ्यो नि, नफसे पनि हुन्थ्यो नि, यो भवदलदलमा यसरी दुःख पाएर नआत्तिएर नतडपिएर बसे पनि हुन्थ्यो नि, यिनलाई मैले कसरी सुख दिउँ भनेर भगवान हर घडी प्रयास गर्नुहुन्छ के। हामीलाई थाहा हुँदैन। भगवानले हाम्रो दुःख कष्ट पीर व्यथा नाश गर्न खोज्नु भएको हामीले थाहा पाउँदैनौँ। त्यो त हाम्रो स्वभाव हो के। यति गरे पनि ए मैले यति गरेँ भनेर प्रकट गर्ने स्वभाव चाहिँ हाम्रो हो। हामी नरको, हामी मनुष्यको हो। थोरै दिए पनि ए मैले त फलानालाई यति गरेँ, यति दिएँ, यसो गरेँ उसो गरेँ भनेर हामी सुनाउँछौँ। तर भगवान लुकेर काम गर्नुहुन्छ, सर्वस्व दिनुहुन्छ, तर मैले तिमीलाई दिएँ भनेर कहिले भन्न आउनुहुन्न भगवान। यिनलाई कतै कष्ट नहोस्, पीडा नहोस् भनेर श्रुति स्मृति ममै वाक्य, वेद श्रुति स्मृति मय भएर भगवानले मार्गदर्शन गरिरहनु भएको छ। यो ग्रन्थ शास्त्रमा बसेर भगवानले यो नगर, यो नखाऊ, यो नबोल, यसरी नहिँड, यसरी नसुत। हाम्रो वैदिक सनातन धर्ममा कति धेरै नियम विधिहरू छन् कि सुत्नेदेखि उठ्नेदेखि खानेदेखि शौच जानेसम्मको विधि नियम छन्, यति धेरै नियम छन्। भोजन गर्दा कता कता फर्किनु रे भनिदिनुहोस् त बाबा। भोजन गर्दा पूर्व फर्किएर भोजन गर्नु अति उत्तम होइन? अनि पश्चिम पनि ठिकै ठिकै, उत्तर पनि ठिकै ठिकै, तर दक्षिण फर्केर भोजन सकेसम्म नगर्नु भनिन्छ होइन? अनि शयन गर्दा पूर्व अति उत्तम, पश्चिमा प्रबला चिन्ता भनिन्छ। पश्चिम फर्केर सुत्दा चिन्ता बढ्छ रे, पश्चिम सकेसम्म नगर्नु सिरानी, पूर्व सिरानी गर्नु। प्राक्शिरा शयने विद्या, पूर्व फर्केर शयन गर्दा विद्या ज्ञान बुद्धिको प्रबलता बढ्दै जान्छ। पश्चिम फर्केर सुत्दा चिन्ता पीडा कष्ट बढ्छ अरे, त्यही भएर पश्चिम फर्केर नसुत्नु। अनि दक्षिण राम्रो मानिन्छ, दक्षिण चाहिँ धनार्जन गर्नेको लागि दक्षिण सिरानी राम्रो मानिन्छ। हानि मृत्यु रथोत्तरे भनिन्छ। उत्तर दिशा भनेको एकदम ठुलो हानि, मृत्युको समयमा मृत्यु भइसकेको एउटा मुर्दालाई भनौँ न, लासलाई उत्तर सिरानी गराइन्छ। जिउँदा व्यक्तिले उत्तर सिरान गरेर नसुत्नु भनिन्छ है। यसरी खाने विधि, सुत्ने विधि छ। त्यस्तै गरी शौच आजारको विधि पनि छ। अब त्यो भन्न थालौँ भने अहिले त अब घर घरमा कता फर्किएको शौचालय हुन्छ, कता फर्किएको हुन्छ होइन। त एक एक कुराहरू हाम्रो वैदिक सनातन धर्मले हामीलाई सिकाउनु भएको छ। अहिले भर्खर देखेको भन्नै मन लागेको कुरा है, किन यहाँ पूजा यज्ञ भइरहेको छ। हामीले भगवानलाई केही चढाउँछौँ नि, नैवेद्यहरू जेसुकै चढाउँदा पनि यहाँ विशेष श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञमा लक्ष्मी नारायणको विशेष पूजा हुन्छ। उहाँ नै हाम्रो इष्ट हुनुहुन्छ। र लक्ष्मी नारायणलाई फल चढाउनुहोस्, जल चढाउनुहोस्, के भन्छ अपुङ्गो भनिन्छ होइन, अपुङ्गो चढाउनुहोस्, पञ्चामृत चढाउनुहोस्, जे चढाउनुहोस्, तुलसी नराखिकन चढाइएको त्यो भगवानले स्वीकार गर्नुहुन्न। केही नचढाउनुहोस्, तुलसी मात्रै ल्याएर चढाउनुहोस्, त्यसमा भगवान एकदम प्रसन्न हुनुहुन्छ। तर तुलसी बिना फल, जल, पञ्चामृत जे पनि चढाउनुहोस्, तुलसी बिना नचढाउनुहोस्। तुलसी दल राखेर भगवान यो हजुरको वस्तु हजुरलाई अर्पण गर्दछु, अरू केही नजाने पनि यो सबै त हजुरकै वस्तु, हजुरकै सृष्टि हो, मैले त के दिन सकेको छु र यो हजुरकै वस्तु हजुरलाई नै मैले भाव रूपी, प्रेम रूपी, भक्ति रूपी भाव राखेर टक्र्याएको छु, हजुरले स्वीकार गर्नुहोस् भनेर भगवानलाई निवेदन गर्नुपर्दछ। त भगवानको स्वभाव कस्तो छ त भन्दा तापत्रय विनाशाय, अनेक प्रकारका ताप, पाप, क्लेश, दुःख, कष्ट सबैलाई नाश गर्नेवाला भगवानको स्वभाव छ। जो भगवानको शरणमा पर्नुहुन्छ उहाँको दुःखलाई त भगवानले देख्नै सक्नुहुन्न, कसरी हुन्छ यिनलाई मैले यो दुःखको दलदलबाट माथि उकाल्छौँ भनेर भगवान त्यस्तो दयालु, त्यस्तो कृपालु हुनुहुन्छ। अब स्वरूप पनि थाहा भयो, स्वभाव पनि थाहा भयो। भक्तवत्सल भनिन्छ नि भगवानलाई, दयावत्सल, करुणावत्सल, शरणागत वत्सल। अब स्वरूप थाहा छ, स्वभाव थाहा छ, अनि कर्म नि के काम गर्नुहुन्छ त भन्दा विश्वोत्पत्त्यादि हेतवे। दिउँसै हामीले सुनिसक्यौँ मङ्गलाचरणमा भगवानले यो संसारको सृष्टि गर्नुहुन्छ अनि पालन पोषण संरक्षण गर्नुहुन्छ, त्यसपछि अन्तिममा कर्म फल अनुसार संहार पनि गर्नुहुन्छ। यी भगवानको स्वरूप परिचय, स्वभाव परिचय, कर्म परिचय देखाउँदै दिँदै देवर्षि नारदजीले यस्ता परम मङ्गल भगवान श्रीकृष्ण प्रभु उहाँलाई नै म नमन गर्दछु, उहाँको नै शरणमा पर्दछु भनेर श्रीकृष्णाय वयं नमः। श्रीले युक्त हुनुभएका कृष्ण, एक्लै कृष्णलाई होइन, श्रीले भने कि श्री भनेको लक्ष्मी, श्री भनेको राधा, श्री भनेको सीता, शिवकी पार्वती पनि सीता श्री नै हुनुहुन्छ, नारायणकी लक्ष्मी पनि श्री हुनुहुन्छ, रामकी सीता पनि श्री हुनुहुन्छ, कृष्णकी राधा पनि श्री हुनुहुन्छ। यसरी बुझौँ, श्री भन्ने बित्तिकै त्यहाँ श्रीले सम्पन्न, श्रीले युक्त, एक्लै कृष्ण होइन, राधा सहित कृष्णलाई, रुक्मिणी सहित कृष्णलाई हामी मिलेर वन्दना गर्दैछौँ, नमन गर्दैछौँ। कहिले पनि एक्लै भगवानको उपासना नगर्नुहोस्। अझ गृहस्थ आश्रममा जो हुनुहुन्छ, हामी गृहस्थीहरूले एउटा शिवलिङ्गलाई मात्रै पूजा नगर्ने है, नारायणको मात्रै पनि पूजा नगर्ने, लक्ष्मीको मात्रै पनि पूजा नगर्ने। लक्ष्मी पूजामा लक्ष्मी पूजा लक्ष्मी पूजा भनेर लक्ष्मीको मात्रै पनि पूजा गर्न हुँदैन। लक्ष्मी नारायण दुवैको पूजा गर्नुपर्छ, सीताराम दुवैको, गौरी शङ्कर दुवैको, युगल दम्पतिको नै पूजा गर्नुपर्छ, आराधना गर्नुपर्छ। त यस्तो मङ्गलाचरण गर्नुभएको छ देवर्षि नारदजीले। र अलिअलि प्रसङ्ग त मैले दिउँसो पनि भनिसकेँ। श्रीमद् भागवत जन्म जन्मको पुण्यको उदय भएपछि प्राप्त हुन्छ, भगवानको कृपा भएपछि हामीलाई प्राप्त हुन्छ र त्यो श्रीमद् भागवत हामीले प्राप्त गरेका छौँ। नैमिषारण्य क्षेत्रमा सुतजी महाराजलाई शौनक आदि मुनिगणले भक्ति ज्ञान वैराग्यले युक्त भएको त्यस्तो चित्तको वृद्धि कसरी हुन्छ अथवा मनमा छिटोभन्दा छिटो भक्ति ज्ञान वैराग्य कसरी जाग्दछ, त्यस्तो ज्ञान हामीलाई दिनुहोस् भन्नुहुन्छ। भक्ति ज्ञान विरागाप्तो विवेको वर्धते महान माया मोह निरासस्य वैष्णवैः क्रियते कथम। संसारको जुन मोह भनिन्छ, आसक्ति भनिन्छ, तृष्णा भनिन्छ, त्यो आसक्ति, त्यो तृष्णा, त्यो मोहलाई कसरी कम गर्न सकिन्छ र भगवत चरणारविन्दमा भक्तिको अभिवृद्धि कसरी हुन्छ, वास्तविक ज्ञानको प्राप्ति कसरी हुन्छ, वास्तविक वैराग्यको प्राप्ति कसरी हुन्छ, हामीलाई त्यो ज्ञान प्रदान गर्नुहोस् भनेर सुतजी महाराजलाई प्रार्थना गर्नुहुन्छ। अनि श्रेयमा अत्यन्त श्रेय, श्रेष्ठमा अत्यन्त श्रेष्ठ, पावन पवित्रमा अत्यन्तै पवित्र, मङ्गलमा अत्यन्तै मङ्गल स्वरूप हुनुभएका भगवानको प्राप्ति छिटोभन्दा छिटो के गरी हुन्छ त्यो उपाय हामीलाई बताउनुहोस् भनेर यहाँ शौनक आदि मुनिगणले जिज्ञासा प्रकट गर्नुभयो। त्यसपछि सुतजी महाराजले भन्नुभयो, श्रीमद् भागवत नै यस्तो दिव्य शास्त्र हो जसले छिटोभन्दा छिटो भगवत भक्तिको अभिवृद्धि गराउनुहुन्छ, जसले छिटोभन्दा छिटो भगवानको स्वरूपमा यो मन लगाउने त्यो उपाय ज्ञान प्रदान गर्नुहुन्छ, वैराग्य प्रदान गर्नुहुन्छ। यो श्रीमद् भागवत नै यस्तो दिव्य शास्त्र हो जुन श्रीमद् भागवत सुनेर 7 दिनमा राजा परीक्षितको मोक्ष भयो। शुकदेव स्वामीजीले जो राजा परीक्षितलाई श्रीमद् भागवत सुनाउनु भयो, त्यो श्रीमद् भागवत सुनेर राजा परीक्षितले सातौं दिनको दिन मोक्षलाई प्राप्त गर्नुभयो, भगवानको दिव्य वैकुण्ठ धामलाई प्राप्त गर्नुभयो। यस्तो श्रीमद् भागवत सुन्न लालायित भएर स्वर्गको देवी देवता अमृत कलश लिएर आउनुहुन्छ। शुकदेव स्वामीजीको शरणमा आउनुभयो अनि के भन्नुभयो, राजा परीक्षितलाई यो स्वर्गको अमृत पिलाइदिनुहोस्, हामीले लिएर आएका छौँ, हामीलाई चाहिँ यो भागवत सुनाइदिनुहोस् न भनेर शुकदेव स्वामीजीसँग प्रार्थना गर्नुहुन्छ। शुकदेव स्वामीजी मुसुक्क हाँस्नुहुन्छ। क्व सुधा क्व कथा लोके क्व काचः क्व मणिर्महान् ब्रह्मरातो विचार्यैव तदा देवा जहासः। कहाँको स्वर्गको अमृत, कहाँको भगवानको कथा अमृत। जसरी एउटा काँच र मणिको एक आपसमा तुलना हुन्छ र भन्नुहोस् त, भन्नुहोस् त बाबा, कहाँ काँच फुटेर जाने एउटा सिसा काँचको टुक्रा होइन, कहाँको मणि हो। त्यस्तै स्वर्गको अमृत भनेको के हो त भन्दा, स्वर्गको अमृत भनेको हजुरलाई लामो आयु प्रदान गर्ने अमर भनौँ न, हाम्रो भाषामा भन्दा अजर अमर बनाइदिएला, दीर्घजीवीवाला बनाइदेला स्वर्गको अमृतले। तर भगवानको कथा अमृतले हामीलाई दिव्य जीवी बनाउँदछ। अब लामो आयु लिएर ऐया नि पापा मरे नि लौ न लौ, यता पनि दुख्यो लौ न हो भन्ने कि छोटो आयु भए पनि हाँसी हाँसी, आफू पनि हाँसी हाँसी, अरूलाई पनि हँसाइ हँसाइ आफ्नो जीवन पनि मङ्गलमय बनाउँदै, अर्काको जीवन पनि मङ्गलमय बनाउँदै, छोटो आयुमा पनि समाजमा ओहो यस्ता पो थिए त, आँखामा राख्दा पनि नबिजाउने जस्ता थिए भनेर भन्नेवाला चरित्र बनाउने कि हे भगवान बाँचेको छ बाँचेको छ, कति हेर्नु कति गर्नु अब सकिएन भन्नेवाला बन्ने त भन्दा बरु छोटो आयु होस्, दिव्य जीवी बन्न सकौँ, दीर्घजीवी चाहिँदैन। एउटा मुमुक्षु, एउटा साधकले दिव्य जीवीलाई नै प्राप्त गर्न सक्नुहुन्छ, दिव्यतालाई नै प्राप्त गर्न चाहनुहुन्छ। त्यसैले शुकदेव स्वामीजीले यी त व्यापारिक बुद्धि बनाएर आएछन्, यिनीहरूलाई यो भागवत दिनु ठिक छैन यो अवस्थामा, किनकि अहिले त भागवतको व्यापारीकरण बढिरहेको छ होइन, ठाउँ ठाउँमा ठेक्कापट्टा भन्छन् नि, भागवत आदि पुराण आदिको ठेक्कापट्टा हुन थालेको छ कि हामीलाई यति लाख दिनु सबै हामी गरिदिन्छौँ भन्यो, अनि त्यसपछि के के हुन्छ के के हुन्छ। त्यस्तै व्यापारिक बुद्धि लिएर आएका व्यक्तिलाई यो भागवतको अधिकार छैन अरे के। भागवत भनेको मैले दिउँसै भने साक्षात भगवान हो। भगवानलाई किन बेच पनि गरेर हामीले सक्छौँ र? हामीले व्यापारी बुद्धि राख्ने हो र होइन नि। त्यसैले शुकदेव स्वामीजीले स्वर्गमा बस्ने देवी देवतालाई पनि दिनु भएन, श्रीमद् भागवत सुनाउनु भएन। सुराणामपि दुर्लभा, स्वर्गको देवी देवतालाई पनि दुर्लभ भएको श्रीमद् भागवत आज हामी सुन्दैछौँ। हामी कति भाग्यमानी हेर्नुहोस् त, कति भाग्यमानी। हाम्रो भाग्यको सीमा नै छैन, वर्णन गरी साध्य नै छैन। त आज यस्तो श्रीमद् भागवत हामी सुन्दैछौँ। राजा परीक्षितको मोक्ष भयो भनेर ब्रह्माजी चकित हुनुभयो, के रहेछ यो भागवतमा भनेर ब्रह्मलोकमा के गर्नुभयो, एक तराजु लियो, विवेक रूपी तराजु शास्त्र ग्रन्थ राख्नु भएछ, अर्कोपट्टि पल्लामा श्रीमद् भागवत राख्नुभयो। लघुन्यानि जातानि गौरवेण इदं महत्, सबै शास्त्रहरू श्रीमद् भागवतको अगाडि फिका भए, हलुका भए। अनि ब्रह्माजीले पनि स्वीकार गर्नुभयो श्रीमद् भागवतको महिमा त अलौकिक रहेछ, धन्य भागवत धन्य भागवत भन्नुभयो। त्यसपछि यसरी श्रीमद् भागवतको यो अलौकिक महिमा सुतजी महाराजले शौनकादिलाई भन्नुहुन्छ। यस्तो श्रीमद् भागवत श्रवणद्वारा नै हजुरहरूले खोज्नु भएको भक्ति ज्ञान वैराग्यलाई प्राप्त हुन्छ। जुन श्रीमद् भागवत यो पृथ्वीमा स्वयं भगवानका परम भक्त ब्रह्माजीका मानस पुत्र सनकादि, सनक, सनन्दन, सनातन, सनत कुमारी चार मुनिले स्वयं देवर्षि नारदजीलाई प्रदान गर्नुभएको, श्रवण गराउनु भएको यस्तो श्रीमद् भागवतद्वारा नै भक्ति ज्ञान वैराग्यलाई प्राप्त गर्न सकिन्छ, परमानन्द प्राप्त गर्न सकिन्छ भनेर सुतजी महाराज शौनकादि मुनिहरूलाई भागवतको महिमा वर्णन गर्दै हुनुहुन्छ। बोलो भागवत भगवानको
जय हो।
जय हो।
मेरो पुकार सुनिदेऊ हे कृष्ण मुरारी। विरहले जले म त भनौँ कसरी, विरहले जले म त भनौँ कसरी, मेरो पुकार सुनिदेऊ कृष्ण मुरारी, मेरो पुकार सुनिदेऊ कृष्ण मुरारी। कहिले मलाई रोएर छ कहिले रमाउँछ, कहिले मलाई रोएर छ कहिले रमाउँछ, कहिले आफ्नो पराई हुन्छ मुटु चुलिन्छ, कहिले आफ्नो पराई हुन्छ मुटु चुलिन्छ। विरहले जले म त भनौँ कसरी, विरहले जले म त भनौँ कसरी, मेरो पुकार सुनिदेऊ कृष्ण मुरारी, मेरो पुकार सुनिदेऊ कृष्ण मुरारी। प्रभुले बाटोभरि धुप सजाउँथे, प्रभुले बाटोभरि धुप सजाउँथे, चमेली र बेलीको पागल गाउँथे, चमेली र बेलीको पागल गाउँथे। विरहले जले म त भनौँ कसरी, विरहले जले म त भनौँ कसरी, मेरो पुकार सुनिदेऊ कृष्ण मुरारी, मेरो पुकार सुनिदेऊ कृष्ण मुरारी, कृष्ण मुरारी, कृष्ण मुरारी।
श्री भक्तवत्सल भगवानको, श्रीमद् भागवत महापुराणको। सुतजी महाराज भन्नुहुन्छ, देवर्षि नारदजी र सनकादिको भेट कसरी कहाँ सम्भव भयो त भनेर शौनकादि मुनिगणले जिज्ञासा प्रकट गर्नुभयो। त्यसपछि सुतजी महाराज भन्नुहुन्छ, एकदा विशालायाम चत्वार ऋषयो मलः सत्सङ्गार्थं समायाता ददृशुस्तत्र नारदम्। एक समय बद्रीविशाल क्षेत्रमा बद्रीनाथ धाममा सनकादि चार ऋषिहरू सत्सङ्ग गर्न भनेर जानुभएको थियो र सनकादि ऋषिहरू सत्सङ्ग गर्न जानुभएको थियो। त्यही समयमा देवर्षि नारदजी पनि एकदम आत्तिँदै के एकदम चिन्तातुर भएर हतार हतार हस्याङ फस्याङ गर्दै गर्दै त्यही बाटो जाँदै हुनुहुन्थ्यो। अनि देवर्षि नारदजीलाई एकदम चिन्तातुर देखेर सनकादि मुनिगणहरूले सोध्नुहुन्छ, ओहो हे ब्रह्मपुत्र देवर्षि नारदजी, हजुर यति चिन्तातुर भएर आत्तिँदै हस्याङ फस्याङ गर्दै यति छिटो छिटो कहाँ कुदिरहनु भएको छ, कहाँ दौडिरहनु भएको छ, के भयो? देवर्षि नारदजीले टक्क उभिनुहुन्छ अनि यसो हेर्नुहुन्छ त सनकादि मुनिगण उहाँहरूलाई नमन गर्नुहुन्छ। त्यसपछि भन्नुहुन्छ कि म त यो पृथ्वी लोक सबैभन्दा पावनी, किनकि यहाँ भगवानको विभिन्न अवतार भयो नि त, भगवानको यो अवतार भूमि हो, भगवानका यहाँ धेरै लीलाहरू भएका छन् अनि धेरै तीर्थस्थलहरू छन्, सबैको दर्शन गर्छु, यो पावनी पृथ्वी, यो धरा, यो वसुन्धराको दर्शन गर्छु भनेर पृथ्वीमा आए। अनि प्रयाग, पुष्कर, काशी, गोदावरी, हरिक्षेत्र, कुरुक्षेत्र, श्रीरङ्ग सबै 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 तीर्थ हुँदै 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 दर्शन गर्दै गर्दै अगाडि बढे। तर मैले जे सोचेको त्यो त मैले पाइनँ। के भयो त भन्दा कली पो बढेको रहेछ। यहाँ त सबैतिर कलीले घेरिसकेको रहेछ, कलिकालको आगमन भइसकेको रहेछ। चारैतिर तीर्थमा पनि पापाचार दुराचार भइरहेको छ। पवित्र पवित्र मठ मन्दिरमा पनि केवल देखावटी दम्बहरू आडम्बरहरू मात्रै देखिरहेको छ। सत्यम नास्ति तपः शौचम दया दानम न विद्यते उदरम भरिणो जीवा बराका कुटभाषिणः। सत्य हुनुपर्ने ठाउँमा सत्य छैन, तप हुनुपर्ने ठाउँमा तप छैन, शौचाचार हुनुपर्ने ठाउँमा शौचाचारको नियम पनि छैन। न मानवमा दया छ, न धर्म छ, न दान पुण्यको भाव छ, केवल देखावटी, केवल आडम्बर, केवल पाखण्डपनले घेरिसकेको रहेछ। अनि कसरी म खाऊ, मै लाऊ, सुख शैल वा मोज म गरौँ, म हाँसु मै नाचु, अरू सब मरुन् दुर्बलाहरू भन्ने यो भाव मात्रै देखियो। जतासुकै जहाँसुकै गए पनि उदरम भरिणो जीवा, केवल आफ्नो पेट पाल्नको लागि, केवल आफू खुसी हुनको लागि आज दाईले भाइ भनेको छैन, भाइले दाई भनेको छैन, छोराले बाउ भनेको छैन, बाउले छोरा भनेको छैन। यस्तो समाजमा कलहै कलह, द्वन्द्वै द्वन्द्व, अशान्तै अशान्त, स्वार्थै स्वार्थ, यस्तो पनले घेरिएको वातावरण देखे देवर्षि नारदजी भन्दै हुनुहुन्छ। यस्तो अवस्था देखेर साह्रै चिन्ता लाग्यो, मनमा खिन्न भयो, मन हताश उदास भयो, यस्तै त रहेछ भनेर त्यहाँबाट अनि अगाडि बढ्दै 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 आइरहेको थिएँ। आउँदा आउँदा पावन जहाँ भगवान श्रीकृष्ण चन्द्र प्रभुले आफ्नो लीला, मधुर मधुर लीलाहरू प्रकट गर्नुभयो, यो दिव्य वृन्दावन धाममा यमुना तटमा आइपुगे। यमुना तटमा आएपछि पनि एउटा विचित्रको दशा देखे। एउटी नारी, उनको वरिपरि हजारौं दासीहरू, हजारौं मानवहरूले घेरिरहेका छन्। अनि ती युवतीको अगाडि दुईवटा पुरुषहरू, वृद्ध पुरुषहरू ढलिरहेका छन्। एका तु तरुणी तत्र निषण्णा खिन्नमानसा वृद्धौ द्वौ पतितौ पार्श्वे निस्वसन्तावचेतनौ। अचेत अवस्थामा ढलिरहेका ती वृद्ध दुई, अब पति नै त होला नि, को होला, मलाई त्यस्तो लाग्यो भन्दै हुनुहुन्छ देवर्षि नारदजी। अनि बोलाउन पनि मन लागेन रे, सबैतिर उल्टै उल्टो हेर्दै आएको, यहाँ पनि त्यस्तै केही होला भनेर अगाडि बढ्दै थिएँ। तर जब मलाई ती युवतीले देखिन्, त्यसपछि एकदम भाव विभोर भएर उनले मलाई बोलाइन्, भो भो साधु क्षणं तिष्ठ मच्चिन्तामपि नाशय, दर्शनं तव लोकस्य सर्वथा गहरं परम्। हे साधु, हे साधु, हे मुनि, एकछिन पर्खिनुहोस् न, एकछिन पर्खिनुहोस्, मेरो चिन्तालाई, मेरो व्यथालाई नाश गरिदिनुहोस्, शमन गर्नुहोस् हे साधु भनेर उनले प्रार्थना गरिन्। हजुर जस्ता साधु सन्त मुनि गणहरूको दर्शनले मात्रै पनि सम्पूर्ण पापहरू, पीर, व्यथा, कष्टहरू नाश हुन्छन्। त्यसैले एकैछिन यहाँ उभिएर मेरो पनि कल्याण गर्नुहोस् भनेर उनले मलाई यसरी सम्बोधन गरिसकेपछि अब म उभिनु पर्यो, सुन्नु पर्यो उनका कुराहरू। त्यसपछि म अलि आश्चर्यचकित हुँदै भने, तिमी को हौ, मलाई यसरी किन बोलाइरहेकी छौ, तिम्रो परिचय देऊ न भनेर भनेपछि अनि उनले आफ्नो परिचय दिइन्। अहम भक्तिरिति ख्याता इमौ मे तनयौ मतौ ज्ञान वैराग्य नामानौ काल योगेन जर्जरौ। मेरो नाम भक्ति देवी हो, म भक्ति देवी हुँ हे मुनीश्वर। र मेरा अगाडि पल्टिरहेका, अचेत अवस्थामा ढलिरहेका यी दुई पुरुष भनेका मेरा पुत्र हुन्। त्यो सुनेर देवर्षि नारदजी अब त झन् आश्चर्यचकित हुनुभयो। उल्टै उल्टो हेर्दै आएको थिएँ, यहाँ त झन् महा उल्टो देखेँ। आमा भर्खरकी भएर, आमा वृद्ध भएर छोराछोरी सन्तानहरू भर्खरका हुनु त्यो त ठिकै हो, तर यहाँ त आमा भर्खरकी युवती छिन्, तरुणी छन्, छोराहरू भन्छन्, छोराहरू त कहाँ 80-90 वर्षका बुढा बाहरू जस्तो ढलिरहेका छन्, यस्तो वृद्ध छन्। यो के आश्चर्य देख्नु पर्यो, कलिको प्रभाव त यस्तो उल्टो पो हुँदो रहेछ। देवर्षि नारदजीले भन्नुहुन्छ, के भएर भयो यस्तो, तिम्रा पुत्र यसरी वृद्ध कसरी भए भनेपछि अनि उनले भनिन्, मेरो जन्म द्राविड देशमा भनेको दक्षिण भारतमा मेरो जन्म भयो। त्यसपछि अनि म खेल्दै खेल्दै त्यहाँबाट कर्नाटकबाट गुजराततिर आएँ। गुजरातमा आएपछि म जीर्ण शीर्ण हुँदै गएँ, किनकि गुजरातमा त्यस्तो भक्तिलाई सम्मान गर्ने, भक्तिलाई धारण गर्ने व्यक्तिहरू नभएर त्यहाँबाट म जीर्ण भएर लखेटिँदै आएँ। र आएपछि म जब वृन्दावनमा आएँ, म त फेरि सर्वाङ्ग पुष्टि भएँ, तर यी मेरा ज्ञान वैराग्य जो पुत्र हुन् यिनीहरू फेरि वृद्ध भएर जीर्ण भएर ढलिरहेका छन्, यिनीहरूलाई उठाइदिनुहोस्, हजुरले यिनीहरूलाई जागा गराइदिनुहोस्, बिउजाइदिनुहोस्, यो कसरी भयो के भयो भनेर देवर्षि नारदजीसँग भक्ति देवीले प्रार्थना गरेपछि देवर्षि नारदजीले विचार गर्नुहुन्छ, सबै कलिको प्रभाव रहेछ। कलिको कारणले, कलिको धर्मले के गराउँदो रहेछ त भन्दा जहाँ जे हुनुपर्ने त्यो नभएर उल्टो उल्टो कर्म हुँदो रहेछ। यो सबै कलिको धर्म हो। अब के गर्छौ त नानी, यो वृन्दावनमा भक्तिको प्रभाव धेरै छ, सबैले भक्तिलाई सम्मान गर्दछन्, त्यही भएर तिम्रो सर्वाङ्ग पुष्टि छ, तिमी आफ्नो स्वरूपमा आयौ। तर ज्ञान र वैराग्यलाई धारण गर्न धेरै गाह्रो छ रे। त्यसैले ज्ञान वैराग्य तिरस्कृत भएर अझै पनि जरजर छन्। अब यसमा तिम्रो पनि दोष छैन, मेरो पनि दोष छैन, यस कसको दोष भन्नु, यो कलिको युगको धर्म हो। देवर्षि नारदजीले सम्झाउनुहुन्छ, यो युगमा नै यही यस्तै किसिमले चल्नु भनेको छ, यो युगको धर्म हो, चिन्ता नगर भनेपछि भक्ति देवीले भन्नुहुन्छ, यस्तो कलियुगलाई पनि राजा परीक्षितले किन राख्नु भएको होला? राजा परीक्षितको समयमा आएको यो कलियुग, यसलाई तुरन्तै हटाउनु पर्थ्यो नि। त्यस्ता पाण्डवका वंशका धरोहर हुनुहुन्थ्यो, जुन पाण्डवलाई भगवान श्रीकृष्ण स्वयंले रक्षा गर्नुभएको थियो, त्यो कलीलाई राजा परीक्षितले किन हटाउनु भएन भनेर भक्ति देवीले भनेपछि देवर्षि नारदजी भन्नुहुन्छ, समय सबैको आउँछ नानी, समय सबैको आउँछ देवी। सत्ययुग, त्रेतायुग, द्वापर युग पछि पालो त कलिकै हो। र कलीमा कुनै पनि त्यो तीनवटा युगमा नभएको फल कलीमा छ नि त। फेरि सुन, सत्ययुगमा ठुला ठुला तपस्या, यज्ञ के के गर्दा द्वापर युगमा त्यो फल केवल कलियुगमा भगवानको नाम मन्त्र जप, नाम सङ्कीर्तन गर्दा मात्रै प्राप्त हुन्छ। यत् फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक कलौ केशव कीर्तना। जुन फल सत्ययुगमा कठोरभन्दा कठोर तपस्या गर्दा प्राप्त हुँदैन थियो, त्रेतायुगमा ठुला ठुला यज्ञहरू गर्दा प्राप्त हुँदैन थियो, द्वापर युगमा ठुला ठुला अनुष्ठान गर्दा प्राप्त हुँदैन थियो, त्यो फल कलियुगमा केवल हे कृष्ण, हे गोविन्द, हे नारायण भनेर यति भावले, प्रेमले, श्रद्धाले, भक्तिले भगवानको नाम उच्चारण गर्दा मात्रै मिल्दछ। त्यो फल हेर्नुहोस् कति सजिलो, भगवानको नाम सङ्कीर्तन। हजुर सुती सुती आफ्नो बिस्तारामा ढल्की ढल्की श्री कृष्ण गोविन्द हरे मुरारे। अहिले पुरै गरौँला है। भन्दै भन्दै यो नाम सङ्कीर्तन गुनगुनाउनुहोस्। उठी उठी श्रीमन नारायण नारायण भन्नुहोस्। अनि हिँड्दा हिँड्दै हरे राम हरे कृष्ण राधे गोविन्द, हरे राम हरे कृष्ण राधे गोविन्द।
कृष्ण हरे कृष्ण राधे गोविन्द, हरे राम हरे राम कृष्ण गोविन्द। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
देवर्षि नारदजी भन्नुहुन्छ, यस्तो सजिलो साधन, सजिलो गुणले भरिएको कलियुग, त्यसमा धेरै दोष छन् तर सबै सजिलो। हेर्नुहोस् त हजुर, बसी बसी, सुती सुती, उठी उठी आफूलाई जसरी सजिलो हुन्छ त्यसरी नै भगवानको नाम सङ्कीर्तन गर्दै, भगवानको मन्त्र जप गर्दै आफ्नो जीवनलाई धन्य धन्य बनाउन सक्नुहुन्छ। यो पावन गुण भएको हुनाले कलिलाई राजा परीक्षितले राख्नु भएको हो। अरू त के भन्नु र नानु, यो युगको धर्म हो, कसलाई दोष दिनु, यसमा कसैलाई दोष दिने कुरै छैन। अब आफूले आफूलाई ठिक बनाउँछु भनेर सत्सङ्गमा लाग्ने व्यक्ति यसै सत्ययुगमा नै जन्मिएका हुन्छन्। कलियुगमा पनि चारवटै युग आउँछ कि बिहानको ब्रह्म मुहूर्तलाई सत्ययुग भनिन्छ, त्यसपछिको त्रेतायुग भनिन्छ, त्यसपछिको द्वापर युग भनिन्छ, अनि दिवाकालीन हाम्रो कर्म अनुसार त्यहाँ कलियुगको पनि प्रारम्भ हुन्छ। र आफू कुन युगमा बाँच्ने, आफू कुन युगमा आफ्नो जीवनलाई समर्पण गर्ने, त्यो आफ्नै हातमा छ। भगवानले छोडिदिनु भएको छ हजुरलाई, स्वतन्त्र बुद्धि दिनुभएको छ, चेतनशील सर्वश्रेष्ठ मानव बनाएर पठाइदिनु भएको छ। यो सद्बुद्धि सद्विवेक प्रेरित गरेर बार बार सत्सङ्गको अवसर भगवानले दिनुभएको छ। र त्यो सत्सङ्गद्वारा आफूले आफूलाई सधैँ सकारात्मक शक्तिले परिपूर्ण बनाउन हामी सक्दछौँ आफूलाई। त आफ्नै हातको कुरा हो। त कलिको प्रभाव त कति छन् कति छन्, के के छन् के के छन्। त्यसैले अयं तु युगधर्मो हि वर्तते कस्य दूषणम् अतस्तु पुण्डरीकाक्ष सहते निकटे स्थितः। अब पुण्डरीकाक्ष भगवानको शरणमा जाउँ, उहाँ भगवानले नै सारा कल्मषहरूलाई, दोषहरूलाई, पापहरूलाई निवृत्त गर्नुहुन्छ। हे देवी, तिमी चिन्ता नगर भनेर भक्ति देवीलाई यसरी सम्झाउनु भयो देवर्षि नारदजीले। देवर्षि नारदजीको यी मधुर वाणी, मधुर ज्ञान प्राप्त गरेर भक्ति देवी गदगद हुनुभयो, खुसी हुनुभयो। अब मेरो त कल्याण भयो भयो, अब देवर्षि नारदजी यस्ता महर्षि देवर्षिद्वारा मेरा पुत्रहरूको पनि उद्धार हुनेछ, कल्याण हुनेछ भनेर उहाँ एकदम खुसी भएर नतमस्तक हुँदै देवर्षि नारदजीको स्तुति गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ। सुरर्षे त्वं हि धन्योऽसि मद्भाग्येन समानतः, साधूनां दर्शनं लोके सर्वसिद्धिकरं परम्। हे सुरर्षे, हे देवर्षि, हजुरको दर्शनले म धन्य धन्य भएँ र मेरो धेरै पुण्यको उदय भएको रहेछ, भाग्यको उदय भएको रहेछ र हजुर जस्तो साधुको दर्शन मैले प्राप्त गरेँ, जुन साधुको दर्शन भनेको नै लोक कल्याणको लागि हुन्छ। आज म पनि धन्य भएको छु, हजुरको चरण शरण पर्दछु भनेर यो प्रथम अध्यायमा भक्ति देवीले देवर्षि नारदजीको शरण ग्रहण गर्नुभयो। उहाँको प्रार्थना गर्दै गर्दै प्रथम अध्यायलाई हामी यहीँ विश्राम गर्दछौँ र अब केही झाँकीको कार्यक्रमहरू रहेको छ, त्यो।
झाँकीको कार्यक्रमहरूलाई अगाडि बढाउनुहुनेछ हाम्रो आदरणीय कलाकार दाजुहरूद्वारा। बोलो भक्तवत्सल भगवानको, श्रीमद् भागवत महापुराणको, सप्ताह ज्ञान महायज्ञको, समस्त भक्त गोत्रीय कुल पितृहरूको। आउनुहोस्, थोरै नाम सङ्कीर्तन गरौँ, श्री कृष्ण गोविन्द हरे मुरारी, त्यसपछि हामी झाँकीमा प्रवेश गर्छौँ।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कलि केलके कलि महाराजा, हजुर नै हाम्रो सर्वस्व आज। अति सुन्दर राज्य, अब यो राज्यबाट मेरो युगको प्रभाव प्रारम्भ हुनेछ। कलि, कलि हुँ म कलि, अब कलिले मचाउँछ यहाँ खलबली। सत्य, त्रेता, द्वापरको अन्त्य हुन्छ अनि आउँछ कलियुग, त्यो कलियुग जहाँ अधर्मको नाश हुन्छ, पाप कर्मले जरो गाड्नेछ, मानव स्वयं दानव बन्नेछ। किनकि म हुँ कलि, एक छत्र, त्यो राज्यमा राज गर्ने महाराज, भगवान, कर्ता, हर्ता, जे भने पनि अब म हुँ। हिजोसम्म यो राज्यमा जति धर्म भए, जति पूजा अर्चना भए, अबबाट बस एक कुरा हुन्छ, त्यो हो कलिको पालना, कलियुगको पालन। यदि कसैले गरेन भने त्यसको मति बुद्धि म भ्रष्ट गर्नेछु, किनकि म हुँ कलि, बाहिरै कालो, भित्रै कालो। कलि। कसैले कसैले यहाँ पूजा गर्न पाउने छैन। केवल पूजा हुन्छ त तेरो नियमको, तेरो आचरणको। धर्मको, धर्मरूपी गोरु, पृथ्वी रूपी गौ, दुवैको नाश गरे अब पालो रहेको छ यहाँ भएका धर्मात्मीहरूको।
अरे, यो मेरो शान्त राज्यमा के यस्तो हलचल भइरहेको छ? केही त हुनुपर्छ, यहाँ त केही भएको हुनुपर्छ। पक्कै यो कलिकै काम हो। यहाँ हेर्नु पर्यो। हे कालो पुरुषले गर्दा रहेछ। हे कालो पुरुष, त को होस्, किन यसरी हलचल मचाइराखेको छ?
मेरो राज्यमा उभिएर मलाई को हो भन्ने तिमी को हौ?
म यो देशको राजा कलि हुँ।
युधिष्ठिर वंशज चक्रवर्ती सम्राट परीक्षित।
परीक्षित हुँ।
अब अर्को लाग्यो। हे राजा।
अनि तिमी चाहिँ को हौ?
एक पापाचार दुराचारको मूल जरो कलि। यो सत्ययुग होइन, द्वापर युग होइन, राम युग होइन, कृष्ण युग होइन, यो हो कलियुग। हे राजा, अबबाट यो राज्यको राजा भनेको म हुँ।
तिमी यो राज्य छोडेर यहाँबाट भाग्न उचित हुन्छ।
ए, मेरो राज्यमा आएर मलाई यसरी धम्की दिन तिमीलाई लाज लाग्दैन?
तिमीहरूको राजा यही हो परीक्षित। मैले त सुनेको थिएँ युधिष्ठिर वंशज चक्रवर्ती सम्राट परीक्षित एक अति शक्तिशाली, बलशाली, प्रभावशाली राजा हो भनेर। तर यहाँ त के भइरहेको छ? मलाई यो राज्य छोडेर जा भन्ने धम्की दिइरहेको छ। राजा।
ए मूर्ख, मसँग समय छैन, त्यसैले तसँग म आज धेरै तर्क वितर्क गर्न चाहन्न। त तुरन्त गइहाल, किनभने मैले समयमा पुग्नुपर्ने हुन्छ। राज्यको सम्पूर्ण भारहरू मैले बोकेको हुनुपर्छ, बोकेको छु। यो तरबार फालेर के गरे यस्तो?
आखिर कति वर्ष, आखिर कति वर्षको आयु लिएर यी प्रजाहरूको आँसु पुस्छौ? आखिर कति वर्षसम्म तिमी यी प्रजाहरूलाई धर्मको राहमा चल्न प्रेरित गर्छौ? भन, तिम्रो आयु कति छ?
मेरो आयु 60 वर्षको। अनि तेरो कति हो?
जाबो जाबो, 60 वर्षको आयु लिएर मसँग धमास लडाउने एक सिंगो युग मेरो आयु सुन्नुभन्दा पूर्व छेउमा भएको खाँबा समात्दा ढल्न सक्छौ मेरो आयु सुनेर।
कति हो तिम्रो आयु?
मेरो आयु कलिको आयु हो 4,32,000 वर्ष।
तिम्रो आयु जतिसुकै भए पनि मलाई केही प्रभाव छैन। म क्षत्रिय शासक हुँ, युद्धले मेरो आयु निर्धारण गर्छ। म आफ्नो बाहुबलमा विश्वस्त छु कि तिम्रो आयु जतिसुकै भए पनि मलाई केही फरक पर्दैन।
उसो भए
सावधान कली, आक्रमणको लागि तयारी हो।
उसो भए आऊ, अब निर्धारण हुन्छ यस राज्यको चक्रवर्ती सम्राट को बन्छ भनेर।
युद्धको लागि तयारी हो।
आऊ राजा, अब बजाउँछु म तिम्रो बाजा।
हो, आयुको कुरा गर्दैछ होइन? आज यहीँ समाप्त पार्छु। मेरै राज्यमा आएर मलाई आयुको कुरा गर्ने। 9:30 भइसक्यो, आयुको कुरा गर्ने के कहाँ भाग्दैछस् त? यता आइज फेरि। तँलाई आज म यहीँ समाप्त पारिदिनेछु।
महाराज, महाराज, शरणागत महाराज, त्राही त्राही महाराज, शरणागत।
के हो यो? एक्कासी किन परिवर्तन?
आइया आमा, मरे नि। महाराज, तपाईँ साक्षात् भगवान ईश्वर नारायणको स्वरूप हुनुहुन्छ प्रभु। हजुर जस्तो राजा हजारौँ युग युगान्तर बित्छन्, तब मात्र एक जन्मिन्छन्। तपाईँ साँच्चीकै चक्रवर्ती सम्राट युधिष्ठिर वंशज महाराज परीक्षित हुनुहुन्छ महाराज, शरणागत।
ठिक छ कली, तँलाई मैले एकचोटिलाई चाहिँ क्षमा गरिदिएँ, तर बार बार म सक्दिनँ कली। चुपचाप त आफ्नो बाटोतिर लाग।
महाराज, मैले त सुनेको थिएँ एक राजाले शरणमा आएको हरेक व्यक्तिलाई शरण दिन्छ भनेर, न कि मरण। माथि हजुर त चक्रवर्ती सम्राट युधिष्ठिर वंशज महाराज, हजुरले मलाई यहाँबाट जा, यहाँबाट निस्के भन्नु हजुरलाई यो शोभा दिँदैन महाराज। बरु मलाई हजुरकै राज्यमा कतै बस्ने स्थान दिनुहोस् महाराज।
ए, तैँले ठिकै कुरा गरिस्। ल ठिक छ, तँलाई के चाहिएको अरे?
मलाई बस्नको लागि स्थान दिनुहोस् महाराज।
सुन, जहाँ मदिराको व्यापार हुन्छ त्यहाँ तेरो बास होस् कली।
अर्को पनि स्थान दिनुहोस् महाराज।
जहाँ जुवा तास खेलिन्छ त्यहाँ तेरो बास होस्।
अरू महाराज?
जहाँ काटमार हत्या हिंसा हुन्छ त्यहाँ तेरो बास होस्।
अझै दिनुहोस् महाराज।
जहाँ देह व्यापार हुन्छ, अनैतिक कार्यहरू हुन्छ, त्यहाँ तेरो बास होस्।
अब बस्नेछ कली जुवा तास, मदिरापान, हत्या हिंसा, काटमार, व्यभिचारमा। अबबाट यी चार स्थानमा कलिको वास हुनेछ। यदि कसैले कर्मलाई प्रेरित गर्छ भने त्यसको मति बुद्धि भ्रष्ट गर्नेछु म। तर यो त सबै खराबै खराब स्थान छ। एउटा न एउटा त यो राजासँग राम्रो स्थान माग्नुपर्छ मैले। महाराज! मेरो महाराज, हजुर हेर्दाखेरि छोटा छोटा डेढ फुटिया भए पनि हजुरको पराक्रम अथाह छ महाराज। त्यसैले तपाईँले दिएका चार स्थान मलाई स्वीकार छ, तर यी सबै खराबै खराब छन्। केवल एउटा त मलाई राम्रो स्थान दिनुहोस् महाराज।
सुन कली, तँलाई मेरो यो अन्तिम हो, यहाँभन्दा म दिन सक्दिनँ।
महाराज, एउटा कुरा मेरो सुन्नुहोस् पहिला। कलियुगमा अन्य युगको जस्तो मोक्ष हुनको लागि तप यज्ञ गरिरहन पर्दैन। कलियुग मात्र एक यस्तो उत्तम युग हो जहाँ केवल कलौ केशव कीर्तनात्, हरिनाम सङ्कीर्तनले कलियुगको मानव मोक्ष हुन्छ। ममा सद्गुण छ महाराज, यसर्थ मलाई एउटा राम्रो स्थान हक लाग्छ।
ठिक छ कली, त्यसो भए चोरी गरिएर ल्याइएको सुवर्णमा तेरो सुनमा तेरो बास होस् कली।
सुन, सुवर्ण।
हो कली।
म सुनमा बस्ने महाराज, म सुनमा बस्ने।
म त तुरन्त गइहाल।
म त सुनमा बस्ने भए, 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 म त सुनमा बस्ने भए। हे परीक्षित, तिम्रा पिता पुर्खाले गरेको कर्मको फल अब तिमीले पाउनेछौ। तिमीले दिएको वरदान अनुरूप म तिम्रो भण्डारमा गएर जुन पिता पुर्खाले कुकर्मद्वारा अर्जित गरेको सुवर्ण छ त्यहाँ बस्नेछु। जब त्यो मुकुट धारण गर्छौ तब तिम्रो मति बुद्धि भ्रष्ट हुनेछ र तिम्रो मृत्युको कारण बन्नेछ। म त सुनमा बस्ने भए, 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 म त सुनमा बस्ने भए। एक एक अपमानको बदला लिन्छु परीक्षित।
जोरदार तालीले स्वागत गरौँ। साह्रै राम्रो दृश्य कली परीक्षितको। यस्तै राम्रा राम्रा दृश्यहरू भोलि अझै राम्रो हुनेछ। हजुरहरू सबैजना बेलैमा आइदिनु होला, एकजनाले 10 जना लिएर आइदिनु होला, किनभने जति धेरै हुनुभयो त्यति रमाइलो हुन्छ। जाँदा जाँदै एउटा सानो टुक्का भजन नाच्दै जाउँ। हरि भन न, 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 भित्रै मनैमा। यो भजन पुरा सुन्दा भोलि एकजनाले 10 जना लिएर आउनु। श्याम।